तपाईको लागि एउटा लामो र भावनात्मक नेपाली प्रेम कथा तल प्रस्तुत गरिएको छ। शीर्षक अधुरो स्पर्श। भाग 1, पहिलो भेट। गाउँको त्यो पुरानो पीपलको बोटमुनि पहिलो पटक आरुषले सपनालाई देखेको थियो। सपना आफ्नो नाम जस्तै सुन्दर, आँखामा एक अजबको चमक लिएर आफ्ना साथीहरूसँग हाँस्दै थिए। आरुष सहरबाट छुट्टीमा गाउँ आएको थियो, तर त्यो एकै नजरले उसको छुट्टीलाई सधैँको लागि यादगार बनाइदियो। आरुष अलि लजालु स्वभावको थियो। उसले सपनासँग बोल्ने हिम्मत जुटाउन सकेन, तर उसका आँखाहरूले भने सपनालाई पछ्याइरहे। हरेक दिन ऊ त्यही पीपलको बोटमा जान्थ्यो, एउटा किताब बोकेर बस्थ्यो, तर उसका आँखाहरू भने किताबका अक्षरमा होइन, सपनाको मुस्कानमा हुन्थे। एक दिन अचानक ठूलो पानी पर्यो। सबैजना ओत लाग्न दौडिए। सपना पनि त्यही पीपलको बोटमुनि आइपुगी जहाँ आरुष पहिलेदेखि नै थियो। पानीका छिटाहरूले भिजेको उसको मुहार झनै सुन्दर देखिएको थियो। तपाई पनि यहीँ? सपनाले मुस्कुराउँदै सोधी। आरुषको मुटु जोरले धड्कियो। उसले मुस्किलले भन्यो, हो, म यहीँ बसिरहेको थिएँ। त्यही दिन उनीहरूको कुराकानी सुरु भयो। सपना गाउँकै स्कुलमा पढाउँथिन्। उनको सरलता, उनको बोली र उनको विचारले आरुषलाई झनै आकर्षित गर्यो। उनीहरू हरेक दिन भेट्न थाले, कहिले खोलाको किनारमा, कहिले खेतको आलीमा, त कहिले त्यही पुरानो पीपलको बोटमुनि। भाग 2, प्रेमको अंकुरण। समय बित्दै गयो। आरुषको छुट्टी सकिन लाग्यो, तर उसको मन गाउँमै अड्किएको थियो। उसलाई सपना बिनाको सहरको जीवन कल्पना गर्न पनि गाह्रो लाग्न थाल्यो। एक साँझ जब सूर्य अस्ताउँदै थियो र आकाशमा लाली छाएको थियो, आरुषले आफ्नो मनको कुरा सपनालाई भन्ने निर्णय गर्यो। सपना, उसले अलिक गम्भीर भएर भन्यो, मेरो छुट्टी अब सकिन लाग्यो, म सहर फर्किनुपर्छ। सपनाको हँसिलो मुहार एकाएक मलिन भयो। उसको आँखामा एक किसिमको उदासी छायो। ए हो र, तर म जानुअघि एउटा कुरा भन्न चाहन्छु, आरुषले सपनाको हात समाउँदै भन्यो। यी केही दिनमा मैले जिन्दगीको सबैभन्दा सुन्दर पलहरू बिताएँ, त्यो पनि तिम्रो कारणले। म तिमीलाई मन पराउँछु सपना, धेरै मन पराउँछु। सपनाले केही बोलिन्। उसका आँखाहरू रसाए। उसले बिस्तारै आफ्नो हात आरुषको हातबाट निकाली र मुन्टो निहुराई। आरुषको मन चिसो भयो। सायद उसले हतार गर्यो। मलाई माफ गर सपना, म पनि, सपनाले रुन्चे स्वरमा भनी, म पनि तपाईँलाई धेरै मन पराउँछु। तर यो सम्भव छैन आरुष। किन? किन सम्भव छैन? आरुषले आत्तिएर सोध्यो। मेरो बिहेको कुरा अन्तै छिनिसकेको छ, सपनाले रुँदै भनी। घर परिवारले एक वर्ष अघि नै मेरो बोली दिइसक्नु भएको छ। त्यो रात आरुषको लागि जिन्दगीकै सबैभन्दा लामो र अँध्यारो रात बन्यो। उसको मनमा आँधी चलिरहेको थियो। एउटा भर्खरै सुरु हुन लागेको कथा सुरु नहुँदै सकिएको थियो। भाग 3, बिछोडको पीडा। आरुष सहर फर्कियो, तर उसको मन र आत्मा त्यही गाउँमा छुटिगएको थियो। उसले सपनालाई बिर्सन खोज्यो, तर जति बिर्सन खोज्थ्यो उति नै उसको यादले सताउँथ्यो। हरेक रात ऊ सपनाको यादमा तडपिन्थ्यो। उता सपनाको अवस्था पनि उस्तै थियो। ऊ घर परिवारको निर्णयको विरुद्ध जान सक्दिनथी, तर आरुषको मायालाई पनि मनबाट निकाल्न सकेकी थिइन। उसको हाँसो हराएको थियो, उसको चमक हराएको थियो। ऊ एउटा जिउँदो लास जस्तै बनेकी थिए। एक दिन आरुषले हिम्मत गरेर सपनालाई फोन गर्यो। सपना, के तिमी खुसी छौ? उसले सोध्यो। फोनको अर्को छेउबाट लामो समयसम्म कुनै आवाज आएन, मात्र सुक्क सुक्कको आवाज आयो। त्यो आवाजले आरुषको मुटु छिया छिया बनायो। आरुष, मलाई बिर्सिदेऊ, यसैमा हामी दुवैको भलो छ, सपनाले भनी र फोन राखी। त्यो अन्तिम कल थियो। त्यसपछि उनीहरूले कहिल्यै कुरा गरेनन्। भाग 4, वर्षौंपछि। लगभग 5 वर्ष बितिसकेको थियो। आरुष अब एउटा सफल इन्जिनियर बनिसकेको थियो, तर उसको जीवनमा प्रेमको ठाउँ सधैँ खाली रह्यो। उसले बिहे गरेन। उसको मनमा अझै पनि सपना थिए। एक दिन कामको सिलसिलामा ऊ त्यही जिल्लामा पुग्यो जहाँ सपनाको गाउँ थियो। उसको मनले मानेन र ऊ गाउँतिर लाग्यो। गाउँ धेरै फेरिएको थियो, तर त्यो पिपलको बोट उस्तै थियो। ऊ त्यही पिपलको बोटमुनि गएर बस्यो। पुराना यादहरू सिनेमाको रिल जस्तै उसका आँखा अगाडि घुम्न थाले। त्यही बेला एउटी लगभग 4 वर्षकी सानी नानी दौडिँदै उसको छेउमा आई। अंकल, मेरो बल टिपिदिनुहोस् न, उनले तोते बोलीमा भनी। आरुषले मुस्कुराउँदै बल टिपिदियो। त्यही बेला पछाडिबाट एउटा परिचित आवाज आयो, छोरी, अपरिचित मान्छेसँग बोल्नु हुँदैन भनेको होइन? आरुषले पछाडि फर्केर हेऱ्यो। त्यहाँ सपना थिए। समयले उसको मुहारमा केही परिवर्तन ल्याएको थियो, तर उसका आँखाहरू उस्तै थिए, माइनस गहिरा र शान्त। दुवै एकअर्कालाई देखेर स्तब्ध भए। केही बेरको मौनतापछि आरुषले नै बोल्यो, सपना, कस्ती छौ? आरामै छु, सपनाले बिस्तारै भनी। तपाईँ यहाँ? कामले आएको थिएँ अनि यतातिर। आरुषले वाक्य पूरा गर्न सकेन। सानी नानी दौडिँदै सपनाको काखमा गई। मम्मी, यो अंकलले मेरो बल टिपिदिनुभयो। हुन्छ छोरी, अंकललाई धन्यवाद भन, सपनाले भनी। आरुषले त्यो सानी नानीको अनुहारमा हेर्यो। उसका आँखाहरू ठ्याक्कै आरुषका जस्ता थिए। उसको मुटुको धड्कन छुट्ला जस्तो भयो। यसको नाम के हो? आरुषले काँपेको स्वरमा सोध्यो। सपनाले आरुषको आँखामा हेरी।
उसका आँखाहरू भरिएका थिए। उसले बिस्तारै भनी, "आरुषि।" आरुषले अरू केही सोध्न सकेन। उसले सबै कुरा बुझ्यो। सपनाको बिहे भएको थिएन। उसले आरुषको प्रेमको निशानीलाई एक्लै हुर्काएकी थिए, समाज र परिवारसँग लडेर। आरुषका आँखाहरूबाट आँसुको धारा बग्यो। ऊ घुँडा टेकेर त्यहीँ बस्यो। उसले आरुषीको गालामा स्पर्श गर्यो, माइनस त्यो स्पर्श जुन उसले सपनालाई कहिल्यै दिन सकेको थिएन। "मैले धेरै ढिलो गरेँ सपना, मलाई माफ गरिदेऊ," ऊ रोयो। सपना पनि रुन थाली। "मैले तपाईँलाई कहिल्यै बिर्सन सकिनँ आरुष।" त्यो दिन त्यही पुरानो पिपलको बोटमुनि दुई बिछोडिएका प्रेमीहरूको पुनर्मिलन भयो। उनीहरूको प्रेम अधुरो थियो, तर अब उनीहरूको सानी आरुषीले त्यसलाई पूरा गरिदिएकी थिए। उनीहरूको कथामा धेरै पीडा थियो, तर अन्त्यमा प्रेमको जित भएको थियो, माइनस एक भावनात्मक र आँसु डोलु जित।